नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा।
सपना त प्रत्येक नेपालीको एउटै छ, सुखी, समृद्ध र सुरक्षित नेपाल, जहाँ शिक्षा, स्वास्थ्य र अरू अवसरहरू सबैका लागि समान रहून्। सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, उपस्थित श्रद्धेय गुरुवर्ग एवं आदरणीय महानुभावहरूमाझ हार्दिक अभिवादन। एसओएस हर्मन माइनर स्कुल काभ्रेको कक्षा 8 मा अध्ययनरत छात्र म अनुजा केसी आज यहाँ आयोजित म चाहन्छु यस्तो नेपाल विषयक यस वक्तृत्व कला प्रतियोगितामा आफ्नो धारणा राख्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। पूर्वमा मेची अविरल बगिरहन्छ, पश्चिममा काली निरन्तर कलकलाइरहन्छ, उत्तरमा हिमशिखलाको प्राकृतिक पर्खालले पहरा दिइरहेको छ, दक्षिणमा 10 गजाको दिवार उभिरहेको छ। यी चारै किलाभित्र म छु र चारैतिर फैलिएको मेरो देश नेपाल छ। मेरो देश प्रकृतिको अनुपम भण्डार हो। संसारमा जे जे छ त्यो सबै यहाँ छ। यहाँ जे छैन त्यो अन्त कहीँ छैन। यहाँ आजादीको प्रतीक आकाशको अनन्त निलिमा रहेको छ। यहाँ रातमा हिमचुलीले काखमा जुन खेलाउँदछन् र दिनमा फाटुलीले आँगनमा घाम पाल्दछन्। यी कुरा सुन्दा र हेर्दा नेपाल साँच्चै स्वर्ग जस्तो लाग्छ, तर वास्तविकता फरक छ। भ्रष्टाचार, बेरोजगारी, युवा शक्तिको पलायन, असमानता, आधारभूत सुविधाको अभाव र न्याय जिल्लाले हाम्रो देश नेपाललाई पीडामा पारिरहेको छ। महोदय, मलाई मेरो बुबाले एउटा भनाइ सिकाइरहनुहुन्छ। त्यो भनाइ ऋषि वाल्मीकिले रामायणमा भनेका हुन्, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, अर्थात् जन्म दिने आमा र मातृभूमि स्वर्गभन्दा महान हुन्छन्। तर आज लाखौं युवाहरू आफ्नो भूमिमा अवसरका कमीका कारणले परदेशमा गएर पसिना बगाउन विवश छन्। पछिल्ला दशकका अनुसार 50 लाखभन्दा बढी युवाहरू अवसरको खोजीमा विदेशिनु परेको भनेर हाम्रा तथ्याङ्कहरूले हाम्रो देशको भविष्यलाई खाली भइरहेको देखाइरहेको छ। खाडी मुलुकको बालुवामा पसिना बगाउने नेपालीलाई मातृभूमिले अवसर नदिएको एउटा पीडादायी सत्य हो। त्यस्तै नशा सेवन हाम्रो समाजमा मौन महामारी जस्तै फैलिँदैछ। 2023 को तथ्याङ्क अनुसार 1 लाखभन्दा बढी युवाहरू लागु पदार्थमा लिप्त छन्। लागु पदार्थले उनीहरूको भविष्य, जीवन र परिवार नै नष्ट पारिरहेको छ। म चाहन्छु यस्तो नेपाल जहाँ लागु पदार्थका व्यापारीहरू कानुनका कटघरामा रहून् र युवाहरू पुनः आफ्नो स्वस्थ जीवन जिउन सकुन्। म चाहन्छु यस्तो नेपाल जहाँ गुणस्तरीय शिक्षा सबैका लागि उपलब्ध होस्, तर धेरै विद्यालयहरूमा आधारभूत सामग्री, योग्य शिक्षक र पर्याप्त कक्षा कोठा छैनन्। इन्जिनियर, सिए, डाक्टर जस्ता पेसा केवल पैसाले होइन, योग्यता र मेहनतले हासिल हुने अवस्था होस्। तर अहिले गरिब परिवारका बालबालिकाले अवसर पाउन गाह्रो छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि त्यति समान अवसरहरू छैनन्। धेरै गाउँ र तराईका क्षेत्रहरूमा स्वास्थ्य केन्द्र, औषधि र प्रशिक्षित डाक्टरको अभाव परिरहेको छ। आधारभूत स्वास्थ्य सुविधाबाट वञ्चित भएर कुनै पनि नेपालीले मृत्युवरण गर्ने अवस्था नआओस्। नेपाल कृषि प्रधान देश हो, तर मल, बिउ बिजन र खाद्यान्नको लागि यो विदेशी बजारमा निर्भर छ। तराईमा उर्वर भूमि भएर पनि सिँचाइ सुविधाको अभावका कारणले किसानहरूले उत्पादन बढाउन सकेका छैनन्। म चाहन्छु यस्तो नेपाल जहाँ प्रत्येक बिघा जमिनलाई आधुनिक सिँचाइ प्रणालीले उर्वर बनाओस् र मल र बिउ बिजनहरू आफ्नै देशमा उत्पादन होस् र नेपाल आत्मनिर्भर बन्दै विदेशमा निर्यात गर्ने शक्ति हासिल गरोस्। तराईमा आँप, लिची, केरा प्रशस्त मात्रामा उत्पादन होस्, पहाडमा सुन्तला, अलैँची, अदुवा र हिमालमा स्याउको उत्पादन बढोस् र खाली रहेका जमिनहरूमा फलफुलका अन्य बालीहरू रोपेर वैदेशिक मुद्रा आर्जन गर्न सकियोस्। त्यस्तै तराईको अर्को गम्भीर समस्या हो खानेपानी। अहिले 94.93% नेपालीले मात्र खानेपानीको पहुँच पाएका छन्। तराईका कतिपय स्थानमा आर्सेनिक मिसिएका पानीका कारणले स्वास्थ्य समस्याहरू व्यापक छन्। गरिब परिवारहरूले शुद्ध पानी पिउन नपाएर दीर्घकालीन रोगका शिकार बनेका छन्। म चाहन्छु यस्तो नेपाल जहाँ प्रत्येक नेपालीलाई स्वच्छ र सुरक्षित पानीको सहजै रूपमा उपलब्धि होस् र आर्सेनिक जस्ता विषाक्त तत्त्वले कुनै पनि बालबालिकाको भविष्य नखाओस्। नेपाल जैविक विविधताको धनी राष्ट्र हो। विश्वका कुल वनस्पति मध्ये 1.1% र वन्यजन्तु मध्ये 2.2% नेपालमै पाइन्छन्। तर अतिक्रमण र वन विनाशका कारणले यी पनि सङ्कट परिसकेका छन्। म चाहन्छु यस्तो नेपाल जहाँ जैविक विविधताको संरक्षणसँगै यसको वैज्ञानिक उपयोग होस्, पर्यटन र अनुसन्धानमा नेपालले विश्वको ध्यान केन्द्रित गर्न सकियोस्। म चाहन्छु यस्तो नेपाल जहाँ महिला हिंसा र घरेलु हिंसा हाम्रो देशमा नहोस्। प्रत्येक दिन हामीले समाचारमा पढ्ने वा सुन्ने गरिरहेका हुन्छौँ। आमा, दिदी बहिनीहरू हिंसा, यातना, बलात्कार र असमान व्यवहारका शिकार भइरहेका छन्। तर अहिले पनि पीडितलाई न्याय दिने कुनै प्रभावकारी संरचनाहरू छैनन्। यसका उदाहरणहरू निर्मला पन्त, शालिन पोखरेल जस्ता थुप्रै निर्दोष युवतीहरू हुन्। म चाहन्छु यस्तो नेपाल जहाँ महिलालाई देवी भनेर पूजा मात्र होइन, तर जीवनको हरेक क्षेत्रमा सम्मान, अवसर र अधिकार दिइयोस्।
भ्रष्टाचार त यी सबै समस्याको जरै हो। घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भन्ने पृथ्वीनारायण शाहको उपदेश थियो। तर अहिले कार्यालयदेखि सडकसम्म, विद्यालयदेखि अस्पतालसम्म घुस खुवाउनै पर्छ भन्ने संस्कार हामीमा बसिसकेको छ। तर याद गरौँ, सत्यलाई दबाउन सकिन्छ तर हराउन सकिँदैन। त्यसैले म चाहन्छु यस्तो नेपाल जहाँ पारदर्शिता, जवाफदेहिता र इमान्दारीले शासन चलोस्, न कि पैसाको शक्तिले वा भाषण मात्र दिएर काम नगर्ने नेताहरूले। एउटा भनाइ छ, सपना देख्न नछोड, सपना पुरा गर्न सिक। त्यस्तै नेपाली हाम्रो आमा हुन्, यिनले हामीलाई जन्म दिइन्, हुर्काइन् र त्यसको सट्टामा के मागिन्? हाम्रो इमान्दारी, योग्यता र मेहनत। तर हामी के गर्दैछौँ? भ्रष्टाचार, बेरोजगारी र राजनीतिक दलको खेलमा हामी फसिसकेका छौँ। तर अब मौन बस्ने अवस्था होइन, किनभने हामी आगो हौ अन्धकार जलाउने, हामी आँधी हौ अत्याचार र बाधा बगाउने। हाम्रा पुर्खाले रगतले लेखेको इतिहास हामीले खेर जान दिन सक्दैनौँ। राजा महेन्द्रले भनेका थिए, म मरे पनि मेरो देश बाँचिरहोस्। त्यसैले म चाहन्छु यस्तो नेपाल जहाँ प्रत्येक नेपालीले आफ्नो देशलाई गर्वका साथ सम्मान गर्न सकोस्। र म तपाईँलाई प्रश्न गर्दछु, यी शब्द हृदयमा राखेर के सबैजना मिलेर हाम्रो देशलाई उज्यालो बनाउने हो कि यही अन्धकारमा बस्ने हो? अन्तमा यस क्रममा कुनै त्रुटि रहेमा विज्ञ महानुभावहरूबाट क्षमाको अपेक्षा गर्दै र मेरो दृढ धारणाहरू सुनिदिएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै म आफ्ना यहाँहरूबाट बिदाई लिन चाहन्छु।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवा सभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.